हामीले भनेका छौँ समृद्धिको यात्रा, नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने यात्रा भनेका छौँ र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ। विकसित भन्दा विकसित देशहरूमा पनि त्यहाँका राजनेताहरूले भन्ने कुरा के पाइन्छ भने तपाईको प्राथमिकता के हो भनेर सोध्यो भने मेरो प्राथमिकता अहिले पनि उनीहरूले भन्ने गर्छन् शिक्षा, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो पनि शिक्षा भनेर शिक्षाको महत्त्वलाई विकसित राष्ट्रहरूले पनि बडो उच्च प्राथमिकतामा राखेको पाइन्छ। भने हाम्रो जस्तो अल्पविकसित देशको निम्ति विकासको सबभन्दा प्राथमिक आधार के हो भन्यो भने शिक्षा नै हो। जबसम्म शिक्षामा वैज्ञानिक सुधार हुँदैन, जबसम्म शिक्षा आम जनताको जीवनसँग गाँसिँदैन, तबसम्म हामीले भनेको समृद्धिको यात्रा सपना मात्रै हुन जान्छ। अहिले पक्कै पनि सरकारको तर्फबाट शिक्षा क्षेत्रमा सुधारका प्रयासहरू भएका छन्। अहिले उच्च शिक्षा आयोगको तर्फबाट प्रतिवेदन प्रस्तुत भएको, शिक्षा विधेयकहरू तयार पारेर त्यसलाई पार्लियामेन्टबाट पारित गर्ने प्रक्रिया अगाडि बढ्दै गएको छ र यसमा शिक्षाविदहरूको योगदान ठूलो रहेको छ।